म राजेश गुरुआचार्य, म नारायण गोपालकै दाजुभाइ पर्छ मेरो।
ए हजुर।
स्वर सम्राट।
हजुर, अब एनपिएल अब आज कर्णाली चितवन खेल्दैछ होइन, कस्तो होला जस्तो लाग्छ आज खेल?
कर्णाली हजुर। अब आज कर्णाली नै जित्छ जस्तो लाग्छ मलाई, जहाँसम्म उसको पर्फर्मेन्स धेरै राम्रो छ, ब्याटिङहरू बोलिङहरू पनि धेरै राम्रो छ। मलाई I hope मेरो विचारमा कर्णाली नै जित्छ जस्तो लाग्छ मलाई।
हजुर, अब कर्णालीले अब लगातार दुईवटा खेल त हारेको थियो होइन, अनि त्यो हार्नुको कारण चाहिँ के जस्तो लाग्यो हजुरलाई चाहिँ?
लगातार। अब हार्नुको कारण त अब गेममा भनेको त अब हार जित त भइहाल्छ होइन, अब भन्न सकिँदैन। अब कुनै राम्रो टिम पनि हारिरहेको हुन्छ होइन, अब जस्तो वर्ल्ड कपमा पनि हेर्नुहोस् होइन, राम्रो राम्रो टिम पनि हारिरहेको हुन्छ होइन। अब त्यो गेम भनेर भन्न सक्दैन, तर मेरो विचारमा चाहिँ आजको खेलमा चाहिँ कर्णाली जित्छ जस्तो लाग्छ मलाई, तर गेममा त भन्न सकिँदैन होइन।
हजुर, शिखर धवनले कस्तो प्रदर्शन गर्ला जस्तो लाग्छ आज?
ठिकै राम्रै होला जस्तो लाग्छ उनीहरूको पर्फर्मेन्स पनि।
चितवनको जित्नुको कारण के जस्तो लाग्यो? किनभने कागजमा चितवनको टोली त्यस्तो बलियो देखेको थिएन होइन, यहाँ ब्याक टु ब्याक विन गरेर चाहिँ किन जस्तो लागेको छ हजुरलाई चाहिँ?
अब चितवनको टोलीमा ब्याटिङहरू पनि उनीहरूले सुधारेछ होइन, ब्याटिङहरू अब बोलिङहरू पनि सुधारेछ, अनि त्यही भएर जितको कारण त्यही जस्तो देखिन्छ, अरू त केही होइन।
हजुर, अब 5-6 दिन, 5 दिन भनौँ होइन, आज 5 दिन भइसक्यो अब एनपिएल सुरु भएको, 6 दिनै भनौँ भनेपछि।
6 दिन भयो।
त्यसपछि यो एनपिएलमा चाहिँ विदेशी खेलाडी चले जस्तो लागेको छ कि नेपाली खेलाडी चले जस्तो लागेको छ हजुरलाई चाहिँ?
अब यसमा मिक्स छ, विदेशी खेलाडी पनि छ होइन यसमा। अब भनौँ न, अब नेपाली त धेरै नै छ होइन, विदेशबाट आएको त खासै छैन, अलिअलि छ। अब विदेशी खेलाडीको आउनुको मतलब नै उनीहरू नेपालीहरूलाई हौसला हुनु हो क्या। अब टप टप खेलाडीहरू आएको छ विदेशबाट होइन, जस्तै अब ठाउँ ठाउँबाट आइरहेको छ। त्यसमा पनि कस्तो भने अब जस्तै विदेशी खेलाडी आयो कि त अलिकति यहाँको क्राउडहरू पनि अलिकति एक्साइट हुन्छ क्या होइन।
हजुर।
अब जस्तै साउथ अफ्रिका, अस्ट्रेलिया जुन कहाँ कहाँबाट आइरहेको छ, पाकिस्तान होइन, इन्डियाबाट पनि आउनु भएको छ, एक्साइट हुन्छ। एक्साइट हुनु भनेको नै हाम्रो यो एनपिएल चाहिँ सक्सेस हुनु हो क्या, त्यो जस्तो लाग्छ मलाई त।
हजुर। हजुर, त्यहाँले के सजेस्ट गर्न चाहन्छ आगामी वर्ष चाहिँ एनपिएल यस्तो भइदियो भने अझै राम्रो हुन्छ भनेर?
अझै राम्रो हुन्छ, यो निरन्तर गरी सुचारू रूपमा कन्टिन्यू गरिरहनु पर्छ, स्टप गर्नु हुँदैन यसलाई होइन। अब जस्तै यो जो गरेको धेरै राम्रो लाग्यो कि एनपिएलको, जुन अहिले अब आइपिएल रद्द गरे नेपालीहरूले होइन, अब यो एनपिएलको त सारा संसारको फोकसै यसमा छ होइन।
हजुर।
एज अ वर्ल्डको सबैजनाले हेरिरहेको छ कि के गर्दो रहेछ, कहाँ कस्तो के होइन गरेर खेल्दो रहेछ, कसरी म्यानेजमेन्ट गरे नेपालमा यत्रो होइन, गर्ने न अलिकति गाह्रो, स्टेडियमै नभएको ठाउँमा होइन, क्रिकेट स्टेडियम छैन, अब अरू देशको दाँजोमा त छँदै छैन नि हाम्रोमा। कि टियुको ग्राउन्ड, टियुको एउटा छ, त्यो पनि भर्खर मर्मत गरेर लास्ट आवरमा सिध्याएर गऱ्यो, धेरै राम्रो हो त्यो, धेरै राम्रो।
हजुर चाहिँ कस्तो सपोर्ट उसमा हुनुहुन्छ, सपोर्टमा हुनुहुन्छ यो एनपिएलमा चाहिँ?
म त अब काठमाडौँवासी होइन, काठमाडौँ गोर्खा चाहिँ हो मेरो त।
हस्, thank you, thank you.
हजुर, धन्यवाद।
मेरो नाम विमल माझी, म चाहिँ दैलेखबाट आठबिस नगरपालिका अनि कर्णाली एक्सलाई सपोर्ट गर्न आएको। अनि त्यही नै।
एनपिएल हेर्नै उताबाट आउनुभएको हो?
एनपिएल हेर्नै उताबाट आएको।
पुरै एनपिएल भरि बस्नुहुन्छ?
बस्छु, साथीको रुम छ, यहीँ बस्छु साथीको रुममा।
अनि एनपिएल हेर्न जान्छु भन्दा ड्याडी मम्मीले के भन्नु भएन?
नाइ, अब साथीको रुम थियो, अब साथी हुनुहुन्छ त्यहीँ जाने भनेर आएको।
कति एक्साइटेड हुन्छ यो खेलको लागि चाहिँ?
एक्साइटेड त धेरै छु, तर अब आज जसरी पनि जित्छ भनेर आएको छु। दुईवटा गेम हेरियो, हारे, अब आज त जित्छ, जसरी पनि जित्छ होला, जित्छ सायद।
हजुर, अब चितवनले पनि दुई खेल जितिरहेको छ होइन, चितवनले जित्नुको कारण के जस्तो लागिरहेको हजुरलाई?
यो गेम सबै प्लेयरहरूको कम्बिनेसन राम्रो होला, त्यही भएर जितिरहेको छ। हल्का मिलिरहेको छैन कर्णालीको।
हजुर, कर्णालीले अब त्यो कागजमा हेर्दा मैदानमा हेर्दा पनि एकदम बलियो टोली देखेको थियो 8 टोली मध्ये होइन, हार्नुको कारण किन जस्तो लाग्छ?
खेलाडीहरूको सबैको कम्बिनेसन मिलिरहेको छैन। अनि के अरे धवनलाई अनि यो पिच पनि नयाँ भइरहेछ अरे। अनि सेकेन्ड गेममा त टन्न हाने हो, तर एउटै प्लेयरले हानेर पनि हुँदैन, सबैको चाहिन्छ, त्यही भएर पनि होला।
मेरो नाम चाहिँ रिदम पन्त, अनि म चाहिँ अहिले ब्याचलर्स पढ्दैछु, इन्जिनियरिङ फाइनल इयर। आज अब हामी त खास सपोर्ट त लुम्बिनीको हो। फर्स्ट गेममा चाहिँ कर्णालीलाई सपोर्ट, अब शिखर धवन भएर।
किन कर्णालीलाई? शिखर धवन भएर भनिहाल्नुभयो होइन, दुई खेल कर्णालीले हारिसक्यो होइन, आज कमब्याक गर्ला जस्तो लागेको छ कि छैन कर्णाली?
हजुर हजुर, स्योर गर्छ नि, किन नगर्ने।
किन मुख्य पोइन्ट के छ आज कमब्याक गर्नुको लागि?
आज यस्तो भइरहेछ, हाम्रो चाहिँ एक दुईवटा मात्रै पर्फर्मेन्स आइरहेछ, टिमको पर्फर्मेन्स आइरहेको छैन। अब आज चाहिँ हेरौँ टिमको अब सब मिलेर खेल्छन् भन्ने छ आज।
हजुर, अब त्यो कागजमा हेर्दा त कर्णाली एकदम बलियो टोली देखेको थियो होइन, किन चुकिरहेको जस्तो लागिरहेको छ?
बलियो छ। अहिले सोमपालको बलिङ अलिकति उ भइरहेको छैन, विकेटहरू आइरहेको छैन। सोमपाल फर्ममा आउने बित्तिकै पुरै चेन्ज हुन्छ क्या।
मेरो नाम शिशिर कुमार भट्टराई, म चाहिँ अहिले केयुमा पढ्दैछु, इन्जिनियरिङ स्टुडेन्ट हो।
हजुर, एनपिएल हेर्नु चाहिँ कताबाट आउनुभयो?
म चाहिँ अहिले चाहिँ भैँसेपाटीबाट आयो, नभए म बस्ने चाहिँ धुलीखेलै हो।
हजुर, केही बेला चितवन र कर्णालीको खेल हुँदैछ होइन, यो खेललाई कति उत्साहित हुनुहुन्छ?
हजुर। जे होस् ठुलै हाइप छ होइन यो गेमको पनि। अब शिखर धवन भयो, यता हाम्रो कुशल मल्ल भयो, अनि हाम्रो सोहेल तनवीर पाकिस्तानबाट आउनुभएको छ। उहाँको बलिङ चाहिँ अहिले राम्रै भइरहेछ फर्स्ट दुईवटा गेममा चाहिँ होइन। अनि त्यसको लागि चाहिँ अब धेरै नै उ छु होइन, एक्साइटेड छु। अनि जे होस् इन्डिया भर्सेस पाकिस्तान टाइपको पनि एउटा फिल छ होइन यो धवन भर्सेस अनि सोहेल तनवीर भएपछि, त्यही भएर ठिकै छ।
आज कर्णालीले कमब्याक गर्ला जस्तो लागेको छ?
जे होस् गर्न पर्ने हो आजको गेममा, किनकि धवनको चाहिँ ब्याट बोलेको छ होइन लास्टको गेममा 72 not out जति यसै हान्नुभएको छ। अब जे होस् आशा छ।
कर्णाली किन हार्यो जस्तो लाग्यो दुइटा खेलमा? किनभने टोली त बलियो देखेको थियो कागजमा होइन?
हजुर, टोली चाहिँ बलियो छ, अलिकति बलिङ वाइज पर्फर्मेन्स हेर्ने हो भने चाहिँ अलिक विक छ कि जस्तो लाग्छ। अनि देव खनाल पनि अब ओपनिङ उहाँ हुनुहुन्छ होइन, उहाँको पनि अलिकति ऊ भयो जस्तो लाग्यो, राम्रो ब्याटिङ चाहिँ भएको छैन। त्यो भयो भने चाहिँ चितवनको चाहिँ बलिङ स्ट्रङ छ होइन।
चितवनले चाहिँ किन जितिरहेछ?
अब ब्याटिङ हेर्ने हो भने धेरै जस्तो लोकल प्लेयरहरू हुनुहुन्छ, अनि बोपारा हुनुहुन्छ होइन। बोपाराले चाहिँ अस्ति एउटा सोलिड पर्फर्मेन्स दिनुभएको छ, त्यसले गर्दा चाहिँ जे होस् भनौँ अलिकति राम्रै भइरहेछ। पावर प्लेमा नि ओभरअल बलिङ चाहिँ निकै राम्रो छ।
हजुर, अस्ति काठमाडौँ खेलमा 20 ओभर खेल्नुभयो होइन धवनले, अर्धशतक पनि पार्नुभयो, त्यो पनि कहाँ चुक्यो जस्तो लाग्यो कर्णाली चाहिँ?
हजुर। कर्णाली त्यही हो, मेरो पोइन्ट अनुसार चाहिँ जे होस् अगाडि चाहिँ ओपनिङ पार्टनरसिप चाहिँ सोलिड हुनुपर्ने थियो। पहिलो 6 ओभर चाहिँ युटिलाइज भएन जस्तो लाग्यो मलाई।
चितवनले दुइटा खेल खेल्ने, हाम्रो कुशल मल्लको चाहिँ कस्तो छ प्रदर्शन हेर्दाखेरि?
जे होस् राम्रै भन्नु पऱ्यो, किनकि उहाँले सेकेन्ड गेममा चाहिँ अलिअलि हान्नुभएको छ होइन। जे होस् यो गेममा नि होप छ, आफ्नो नेसनल लेभलको प्लेयर हुनुहुन्छ होइन, त्यही भएर ठिकै छ।
त्यसपछि लुम्बिनीको खेल हुँदैछ होइन, त्यसको लागि चाहिँ कति उत्साहित हुनुहुन्छ?
हजुर। म चाहिँ लुम्बिनीकै फ्यान हो होइन, भन्नुपर्दा चाहिँ म प्रदेश 5बाटै हो, बुटोलबाटै हो। त्यसको लागि चाहिँ धेरै एक्साइटेड छु, किनकि रोहित पौडेल पनि हुनुहुन्छ होइन, हाम्रो क्याप्टेन नेसनल टिमको। अनि अस्ति भर्खरै नै राम्रो पर्फर्मेन्स दिनुभएको छ, त्यही भएर खुसी छु। बेन कटिङ नै हुनुहुन्छ होइन, एउटा अस्ट्रेलियन फ्लेभर पनि छ, त्यही भएर चाहिँ निकै खुसी छु।
लुम्बिनीको बलियो पक्ष चाहिँ के छ, ब्याटिङ छ कि फिल्डिङ छ?
ल बलियो पछि हेर्ने हो भने त मलाई ब्याटिङ नै लाग्छ होइन। अब ओपनरहरूदेखि लिएर अब अरू प्लेयरहरू नै हुन्छ, अर्जुन साउदहरू हुनुहुन्छ होइन। अनि ब्याटिङ चाहिँ मलाई राम्रो लाग्छ, अलिक बलिङको चाहिँ अलिक कमी हो भन्ने जस्तो लाग्छ होइन, अरू चाहिँ ठिकै छ।
हजुर, अस्ति लुम्बिनीले आउने बित्तिकै एउटा खतरा प्रदर्शन गरेर 192को टार्गेट दिएको थियो, त्यो पनि कहाँ चुक्यो जस्तो लाग्यो विराटनगरसँग चाहिँ?
हजुर। हजुर हो, बलिङ नै भन्नु पऱ्यो। उहाँ अब विवेक यादवलाई दिनुभयो होइन लास्ट ओभर चाहिँ, अब त्यहाँ चाहिँ अलिकति चुक भयो, किनकि उहाँ त इन एन्ड आउट बलर होइन नि त होइन, एज अ अलराउन्डर खेलिराख्नु भएको छ। अब लास्ट ओभरमा चाहिँ हेर्ने हो भने अलि राम्रो बलरलाई दिनुपर्ने थियो कि जस्तो लागेको थियो, त्यही पनि ठिकै छ। अब फर्स्ट गेम हो होइन, भइहाल्छ, अब त्यहीबाट मिस्टेकहरूबाट लर्न गर्दै आउने हो, केही छैन।
आज अब भनौँ न होइन, अब यो आज मात्रै आउनुभएको, अरू दिन पनि खेल्न आउनुहुन्छ हजुर?
हजुर।
के अरे हेर्न आउनुहुन्छ खेल?
होइन होइन, हेर्न त अब आज चाहिँ अलिकति मिलेको भएर आयो, नभए सकेसम्म अरू म्याच नि कभर होस् भनेर चाहिँ आशा छ होइन। हेर्दै जाऊँ के हुन्छ, आज चाहिँ आइएको छ, अरू बेला नै आइन्छ होला।
क्यानलाई के सजेस्ट गर्न चाहनुहुन्छ आगामी वर्ष चाहिँ एनपिएल यस्तो भन्नु अझै अझै चर्चा लिन्छ, अझै राम्रो हुन्छ भनेर?
क्यानलाई चाहिँ अब के भन्नुपर्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ अलिकति बाहिर पनि फैलाउनु पऱ्यो कि होइन। अब यो काठमाडौँ मात्रै सेन्ट्रिक भयो, अन्त स्टेडियमको नि कमी छ होइन नेपालमा। अब यो बुटोलतिर बन्दै गएर अहिले एक्स्ट्रा टेक ओभल छ होइन, उहाँ चाहिँ अब फ्लड लाइटहरू यताउति सबै मिलाएर गर्ने भएपछि next year or maybe in 2 years 3 years होइन त्यहाँ गेम हुनसक्छ। अनि चितवनमा बन्दैछ होइन, इन 30 मन्थ्स बनाउने भन्ने कुरा छ होइन। त्यही हो, अब बाहिर चाहिँ अलिकति एक्सपान्ड भयो भने चाहिँ इन्टरसिटी राइभलरी पनि हुन्छ होइन, त्यो भयो भने झन् मजा आउँछ भन्ने कुरा हो।
मेरो नाम मोहम्मद इद्रिस पर्यो। म चाहिँ सप्तरी राजविराजबाट।
हजुर, यसो चिसोमा एनपिएल हेर्न आउनुभएको छ आज होइन, खेल हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ?
म त क्रिकेटको एक्चुअली बिग फ्यान हो होइन। म आज दुइटैलाई सपोर्ट गर्न आएको छु। स्पेसली म चाहिँ कर्णाली याकको शिखर धवनलाई चाहिँ नि सपोर्ट गर्नको लागि, उहाँलाई हेर्नको लागि नै आएको छु।
शिखर धवनलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ कि के हो आज?
आज हेर्छु, प्रत्यक्ष हेर्न लाग्यो, मौका पायो भने खुसी लाग्छ।
कतिको उत्साहित हुन्छ उहाँलाई अब ब्याटिङ गरेको देख्दाखेरि?
म धेरै सानैदेखि उहाँको फ्यान हो है, धेरै म्याच फलो गरेको छु उहाँहरूलाई।
हजुर हजुर,
अनि मेरो त फेभरेट जनकपुर थियो, हाम्रो होम चाहिँ टिम, ऊ त चाहिँ टेबलमा टप छ। अब उसको बारेमा के भन्नु, आज स्पेसली चाहिँ कर्णाली याकलाई सपोर्ट गर्ने।
कर्णालीको दुइटा खेल हार्यो, किन हारेको जस्तो लागेको छ हजुरलाई चाहिँ?
मैले मेरो विचारमा नि त्यहाँको अलिकति कम्बिनेसन ठिक छैन। अनि क्याप्टन्सीमा म त्यही उसलाई केही भन्न मिल्दैन, अलिकति राम्रै छ त्यो कामी।
तर अलिकति कम्बिनेसन र तिनीहरूको कन्फिडेन्स लेभल अलिकति झरेको छ जस्तो मलाई लाग्छ।
त्यो अब कर्णालीको ब्याटिङ राम्रो छ कि बलिङ राम्रो छ त्यो हेर्दाखेरि चाहिँ?
त्यो मान्छे त्यसमा पनि स्टार छ, राम्रो छ, तर खै तिनीहरूको चाहिँ एकअर्काको कम चाहिँ तालमेल नमिलेर हो कि त्यो छ। तर त्यहाँ ब्याटिङमा पनि राम्रै छ, बलिङमा पनि राम्रै छ। यहाँ अलिकति सुधार ल्याउनु पर्ने भने तिनीहरूको जुन मेन्टल एउटा हुन्छ त्यो अलिकति दह्रो बनाउनु पर्ने।
अब चितवन दुईवटा खेल जितिसक्यो होइन, त्यो टोलीमा त्यस्तो बल कागजमा हेर्दाखेरि बलियो टोली देखेको थिएन होइन, चितवन जित्नु कारण चाहिँ के जस्तो लागेको छ?
होइन, चितवनको टिममा अब कसैलाई उ गर्न मिल्दैन, तर मेन चाहिँ तनवीरको चाहिँ एउटा ठुलो रोल छ। तनवीर अगाएको कारणले चाहिँ चितवन चाहिँ अगाडि भएको छ।
हजुर, आठवटा टोलीले खेल खेलिसक्यो होइन, नेपाल अब एनपिएल विदेशी खेलाडी चलेन कि नेपाली खेलाडी चलेन त?
यहाँ त यदि ओभरअल हेर्दाखेरि नि तपाईँको लोकलले नै राम्रो पर्फर्मेन्स गरेको छ। एउटा चाहिँ भन्छ नि एउटा चाहिँ सपोर्ट गरेको छ बाहिरको फरेनरले, तर जे होस् लोकल प्लेयरले राम्रो चाहिँ खेल देखाएको छ।
यहाँले के सुझाव दिन चाहनुहुन्छ चाहिँ आगामी वर्ष एनपिएल यस्तो होइन अझै राम्रो हुन्छ भनेर?
व्यवस्थामा अलिकति सुधार ल्याउनु, ठाउँ ठाउँमा प्रदेश प्रदेशमा चाहिँ स्टेडियम बनाउनु, बाहिर बाहिर पनि म्याच गराउनु र यो एउटा धेरै ठुलो माध्यम छ देशको इकोनोमिकको लागि, एउटा देश दुनियाँमा चिनाउनको लागि, यो सबको लागि एउटा माध्यम, राम्रो माध्यम हो यो।
अन्य खेल पनि हेर्न आउनुहुन्छ एनपिएलको?
म आउन त आउँछु, तर अब यसपालि त राजविराजबाट यहाँ आएको छु। हामी व्यापारी मान्छे हो है, तर चाहिँ फाइनल हेर्ने चाहिँ मन छ, खै त्यो बेला टिकट पाउँछु कि पाउँदैन थाहा छैन।